Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
संसदीय गतिविधि र अभ्यासलाई प्रभावकारी बनाउन संसदीय दलको भूमिका यति महत्त्वपूर्ण हुन्छ कि यो बिना संसदीय प्रकृयाको परिकल्पना नै गर्न सकिन्न। हामी कहाँ भने राष्ट्रिय मान्यता प्राप्त सबै पार्टीका संसदीय दल नाममात्रका अवस्थामा छन्। यसले गर्दा सदनको काम कारबाही कमजोर र प्रभावहीन भइरहेको छ।
बजेटको विषयलाई लिएर सत्ता पक्षकै सांसदले सरकारको आलोचना गरेपछि नेपाल कम्युनिस्ट पार्टीले संसदीय दलको बैठक बोलाएरै बजेट विरुद्ध नबोल्न निर्देशन दियो। सामान्यतया संसदीय दलले सांसदलाई व्हिप लगाउनु स्वाभाविक प्रक्रिया हो, तर सदनमा जनताका मुद्दा स्थापित गर्नुको साटो संसदीय दलले नै सांसदलाई बोल्नै बन्देज लगाउनु संसदीय अभ्यास अनुकूल मानिँदैन।
तपाईहरुले जुन दृष्टिकोणले प्रश्न सोध्नुभएको छ त्यो स्पिरिटसँग म एकदम सहमत छु। सांसदहरूको जिम्मेवारी संसदै हो, त्यसैले संसदमा समितिहरूमा सांसदहरू पुरै उपस्थित रहनुपर्छ भन्ने कुरामा भने विवाद हुन सक्दैन। उत्तरदायी बनाउन हामी प्रयासरत छौँ। कहीँ कतै कमजोरी छ भने त्यो कमजोरीलाई सच्याउँदै अगाडि बढ्न हामी आवश्यक कामहरू गरिरहेका छौँ।
दलको तर्फबाट संसदमा के कस्ता विषय कसरी उठाउने र सांसदले उठाएका मुद्दाको स्वामित्व सम्बन्धी दलले लिनेमा पार्टीहरू चुकिरहेका छन्। प्रभावकारी ढङ्गले जनसरोकारका मुद्दा उठाउने र सरकारलाई त्यसको सम्बोधन गर्न बाध्य बनाउने जिम्मेवारीबाट प्रतिपक्षी दल पनि च्युत भएको देखिन्छ। जबकि संसदीय व्यवस्थामा सरकार सत्ता पक्षको, संसद विपक्षको भन्ने चलन छ।
होइन, सबभन्दा बढी के भयो भने हाम्रो संसद पनि अहिले के हो, निर्वाचन क्षेत्रमुखी भयो सांसदहरू र विकासहरू योजनाहरू मुखीहरू बढी भयो। हामी संसदका नीतिहरू, कार्यक्रम, कानुन र अरू विषयवस्तुभन्दा त्यतातिर अलिकति बढी चनाखो भएको हुनाले मान्यज्यूहरू बाहिरतिर आफ्नो निर्वाचन क्षेत्रतिर बढी जान रुचाउने त्यो चाहिँ हामी देखिराखेका छौँ। तर मलाई के लाग्छ भने काङ्ग्रेस एउटा प्रमुख प्रतिपक्षी दल भएको हुनाले हाम्रो उत्तिकै ठुलो जिम्मेवारी संसदभित्र पनि रहेको हुनाले हामी यो विषयमा अब संसद दलभित्र हामी यो कुराहरू उठाउनेछौँ।
सांसदहरूले व्यक्तिगत रूपमा सार्वजनिक चासोका मुद्दा उठाए पनि सिङ्गो संसदीय दलले दबाब पुग्ने गरी काम गरेका छैनन्। त्यति मात्र होइन, सदनमा कसरी प्रस्तुत हुने भन्ने विषयमा समेत संसदीय दलले आफ्ना सांसदलाई प्रशिक्षित गर्न सकेका छैनन्। समग्रमा यस्तो फितलोपनले संसदीय अभ्यासलाई परिष्कृत बनाउन सक्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सन्तोष धिताल, काठमाडौँ।